संवैधानिक परिषदको एक पदका लागि बीपीको सिद्धान्तलाई लात हान्दै नेपाली काङ्ग्रेस उपसभामुख इन्दिरा रानामगर विरुद्ध महाअभियोग लगाउने तयारी। दर्शकबिन, आफूलाई प्रजातान्त्रिक पार्टी ठान्ने नेपाली काङ्ग्रेसले संवैधानिक परिषदको एक पदका लागि बीपीको सिद्धान्तलाई नै लात हानेको छ। उपसभामुख इन्दिरा रानामगरको सामान्य त्रुटिलाई देखाएर एमाले काङ्ग्रेसले उपसभामुख इन्दिरा रानामगरलाई हटाउने तयारी गरेका छन्।
तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन? हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ।
करिब 2 वर्ष अगाडि इन्दिरा रानामगरले केही युवाहरूलाई छिटो अन्तर्वार्ता गराइदिन भन्दै अमेरिकी दूतावासलाई एक पत्र लेखेकी थिइन्। तर यसलाई नै मानव तस्करीको संज्ञा दिँदै एमाले काङ्ग्रेसले उपसभामुख इन्दिरा रानामगरलाई हटाउने तयारी गरेका हुन्।